यो बाटो चाहिँ जहिले यस्तै हुने भयो यार, यहाँ चाहिँ बल्ल ढलान गरेछ यार।
ओइ अनि तैँले के विधि बाइक चलाएको ओइ, कस्तो बतेको त भने।
आमामा आतङ्क मचाउँदै आएको हेर त गाडीहरू है, हेर उताबाट फेरि आमा।
हेलो दर्शक नमस्ते, welcome back to my another video. आयो हजुर सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै गाइस। अनि म चाहिँ आज हेटौँडा लागि निक्लिन लागेको छु होइन, पानी पनि पर्ला जस्तो भइरहेछ, मौसम पनि एकदम उ भइरहेछ। सो त्यही नै ब्याग स्याग प्याक भइसकेको छ आनन्दले। सेती म चाहिँ यहाँबाट घरबाट निक्लिसकेको छु चाहिँ, बाइक चाहिँ उता छ, यहाँ त फेरि खेतीपाती पुरा चलिरहेको छ। सो ठिकै छ, हामी अब एकैचोटि बाटोमै भेट्नेछौँ त गाइस।
सो अल राइट गाइज, म चाहिँ घरबाट निक्लिसकेको छु होइन, मैले अघि भनिसकेँ। आज चाहिँ राइड चाहिँ मेरो हेटौँडाको रहेको छ। अनि हेटौँडा चाहिँ को को जाँदैछन् भने म भइहालेँ, त्यसपछि हाम्रो शान्ति राइडर अनि हाम्रो रोसु मोटो ब्लग, हामी तिनजना हेटौँडा जाँदैछौँ गाइज है। अब शान्ति राइडरले चाहिँ बाइक ल्याउँदैनन्, किनकि अब कि मसँग डबल लोड जान्छ कि भने रोसु राइडरसँग डबल लोड जान्छ क्या। सो त्यही नै गाइज, म त ब्याग स्याग प्याक गरेर हिँडिसकेको छ। लगभग हाम्रो 3-4 दिन अब हेटौँडै हुन्छ होला सायदै, अब केही सानो कामले पनि निक्लेको हो, त्यसमध्ये अब यसो भिडियो सिडियो हानिदिउँ न त भनेर पनि निक्लेको गाइज है। हजुर सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आजभोलि चाहिँ पानीले अलिकति मौसम बिगारिरहेछ नि त होइन। अनि हाम्रो मिटअप चाहिँ ठ्याक्कै बालाजु चोक रहेको छ। अनि बालाजुमा गएर टक्क हल्का यसो यो बाइकलाई पनि तुरुक्क मुताइदिनु पऱ्यो नि त होइन, तेल त चाहियो, त्यतिकै त पुगिन्न।
A few moments later.
मान्छेलाई 3 घन्टा कुरा रहेन, लास्ट ज्यान मारा रहेछ यार। सोह्र साथीहरू आइसकेको छ, अब हामी यहाँबाट निक्लिनुपर्छ। यताबाट जाने हो कि सिधै बल्खु निक्लेर? अब कसले बोक्छ त्यो अनि म एक्लैले बोक्ने हो र? जाउँ ल उता जाउँ, अब हामी बाटोमा भेटौँ त।
साथीहरू नि आइसकेको छ होइन, उनीहरू डबल लोड रहेछ, म सिङ्गल लोडमा, फेरि पछाडि ब्याग छ है, म नि फेरि डबल लोडभन्दा कम छैन। अनि हामी चाहिँ यहाँ बालाजुबाट निक्लिसकेको छ गाई चाहिँ। त्यही नै हो, आनन्दले मजाले जाने भनेको। अब आज त आजै गएर काम भ्याउने भनेको, अब काम नभ्याउला जस्तो छ। आज गएर आधी काम हुन्थ्यो क्या, जस टाइममा पुग्यो भयो होइन। जस अब 3-4 बजीसम्म उनीहरूले काम गरेर अब आधी काम भ्याइन्थ्यो। अब के गर्दा थाहा छैन गाई त, सरकारी काम अब ढिलै हुन्छ सबै थाहा भएको कुरो। अनि त्यो धेरै वर्षौँपछि क्या म फेरि हेटौँडा जाँदैछु क्या। लगभग बालेन दाइले अब नमजाले भत्का खारे भनेर सुनेको थिएँ होइन, अब अहिले त्यहाँतिर के कस्तो भयो होला, झन् तराई त्यस्तो खुल्ला क्षेत्र होइन, झन् भत्का झन् कस्तो भयो होला क्या, पुरै नक्सै चेन्ज भयो होला क्या। आम्मामा। अब यही हो है, बाटो अब धेरै लामो छ, मिठा मिठा मजाले कुरा गरौँला। अनि हाम्रो रोसु मोटो ब्लग पनि आइसकेको छ गाइज है। अनि शान्ति राइडर। अनि हामीलाई चाहिँ हामी अब हेटौँडा जानुको विशेष कारण चाहिँ के हो भने होइन, अब त्यहाँ दाइले बोलाउनु भएको छ क्या। दाइले अस्ति हामी यता नुवाकोट किस्माङ घुम्न गयौँ, उद्धव दाई भन्ने अब हजुरहरूले भिडियोमा देख्नुभयो होला, उहाँ दाइको घर चाहिँ हेटौँडा होइन। सो उहाँले चाहिँ भन्नुभएको थियो आऊ न तिमीहरू हेटौँडा आऊ, घुम्न आऊ, पिर नगर नि यार, म घुमाइदिन्छु आऊ भन्नुभएको थियो। सो अनि त्यतिखेर हामीले प्लान चाहिँ जाने भनेर चाहिँ कुरा गरिरहेको थिएँ होइन। अनि हिजो राति एक्कासी प्लान भयो क्या। अनि सो अनि अहिले चाहिँ हामी जाँदैछौँ होइन हेटौँडा। यत्तिकैमा पागल साथीहरू चाहियो नि त होइन, जाउँ भनेपछि जाउँ क्या, अब जेसुकै होस् बाल छैन। हामी निक्लेर चाहिँ कालीमाटी कटिसकेको छ होइन। अब हामी यताबाट फेरि बल्खुतर्फ लाग्दैछ। अब हजुरहरूलाई थाहा होला हेटौँडा जाने बाटो कुन हो भनेर, त्यो भनिरहनु नपर्ला होइन। फेरि गाडीहरूले बाइकहरूले आम्मा भ्यालीमा त औडाइ गर्छ भने यार, औडाइ क्या भ्यालीमा त महा औडा गर्छ क्या। त्यहीमा झन् ट्राफिकको त्यस्तै है, आम्मा झन् अहिले चिट फाइन पनि बढाइदिएको छ है। ठिकै छ, अब केही न केही सोचेर अब हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले केही गर्नु खोज्नु भएको छ, त्यसको लागि चाहिँ अब धेरै धेरै शुभकामना गर्नुपर्छ, आफ्नो देश बनाउनुपर्छ। पहिलाकोले त अब बनाएन बनाएन, अब अहिलेको नयाँले बनाउनुपर्छ भन्दै हामी चाहिँ ठ्याक्कै बल्खु चोक आइपुगिसकेको छ गाइज है। अब यो बल्खुबाट चाहिँ हामी सर्लक्कै उता पो लाग्छौँ त गाइज यार। मलाई के होइन यहाँको यो बल्खुको यो बाटो चाहिँ बवाल लाग्छ क्या बाटो नि, टर्निङ पनि त्यस्तै छ होइन, अलिकति मिस्टेक भयो भने शिव पुलिस बाउ पुलिस आमा मिलिटरी हुन्छ गाइज है।
डिप्रेसन।
मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
यस्तो डेन्जर कुदाउँछ क्या यसले मामफुले यार। मेरो हरेक भिडियोमा यसको तारिफ हान्दा हुन्छ होइन, तारिफ होइन कि यसले डिजर्भ गर्छ क्या त्यो कुरा। केटा मान्छेले भन्दा बवाल कुदाउँछ क्या यसले बाइक। आम्मामा के भन्ने यार, यस्तो दामी चलाउँछ क्या, यस्तो सफ्टली होइन। अब कुरै छोडिदिउँ। सो लेडी राइडर भएपछि यत्तिको चाहिन्छ गाई चाहिँ, यत्तिको नभइकन चाहिँ केही काम लाग्दैन। सो त्यही हामी चाहिँ अब चोबार आइसकेको छौँ होइन, यहाँबाट बिस्तारै बिस्तारै आनन्दले लागिदिन्छ चिलमा। सकेसम्म अलिक चाँडै जाने भने तर टाढा जानुपर्छ, बाटो लामो छ। अब यो बाटोमा सुमोले कस्तो पेलेर आउँछ होइन। बाइकै के हो के हो क्या यो बाइक त यार, अफ रोड चाहिँ ठिक छ होइन, तर पिच रोडमा चाहिँ भेट्दैन क्या हतपत माटो नि। अरू बाइक यस्तो बत्तिन्छ, यस्तो रन्किन्छ, यो बाइक ढिलो रन्किन्छ क्या मात्र। त्यसले त कतिको स्पिड हानेको हाल्यो आमा, त्यस्तो त नभई हुन्थ्यो यार। त्यसलाई भन्नुपर्ने। अब अघिसम्म हुन त मैले अघिसम्म ढिलो भयो ढिलो भने भयो भनेको थिएँ, त्यो रिसले हिँड्यो कि ठ्याक्कै सेती खोला भन्ने ठाउँ आइपुगिसकेको छ यार गाइज यार। यहाँबाट फेरि जङ्गलै जङ्गल, बाटो पनि राम्रो छ क्या यताको त, त्यही भएर हामीले यताबाट जान्छौँ गाइज है त। ल हामी ठ्याक्कै लेफ्ट सरी लेफ्ट भन्यो राइट पो हो त है, हामी राइट लगाएर जानुपर्ने हुन्छ है। हामी राइट पनि लागिसकेको छ गाइज, अगाडि पनि पर्छ त। सो त्यही नै।
साथीको झोला चाहिँ नि लेगाडा बाटो चाहिँ पुरै भङ परेछ क्या। अब मेरो पाइड ओइ, मेरो पाइड भन्ने। ओइ अनि तैँले के विधि बाइक चलाएको ओइ, कस्तो बतेको त भने
कसरी अनि ढिलो हुन्छ नि त।
त्यो यस्तो कालो भयो कि क्रिम लाउनु पर्छ हौ।
होइन ढिलो
मलाई त्यहाँ अघि नै उसमा झन्डै उडाइदिएको मलाई यार गाडीले यार, सुमोले यार।
एकदम आफ्नो साइड पेलेर हिँड्नु हेर त।
कहाँ हुनु त्यहाँ उता त्यो बल्खुनिर नि।
यो अघि भर्खर धुलिएको बाइक हेर्नु
मैले पनि धोएँ बिहान भर्खर हेर्दा मेरो बाइक अझ उता हेटौँडा त पानी परिरहेको अरे।
यसको यो के हालेको छ?
अनि सो त्यही गाइस हामी एकछिन यहाँ रेस्ट गर्दा चाहिँ होइन साथीको फेरि कहाँ त्यहाँ गएर अब जाने बित्तिकै धुने होइन, पुरै उतो भएको त भएछ है। ल ठिक छ गाइस, अब यहाँ एकछिन बसेर रमाइलो।
तर एउटा कुरो देखाउँछु ल, यहाँ हेर।
कहाँ हो ओइ नयाँ भर्खर ल्याए तैँले है यो है, भर्खर ल्याए है साला।
आउँदा आउँदा अघि लिएको।
ठिक छ ठिक छ ल, केटिएमकै ल्याएर त भइहाल्यो नि त।
यसको झोला।
मेरो के रेस
सो गाइस मेरो चाहिँ ब्रान्ड भनेको ब्रान्ड हो।
ठिक छ। यो मासल त धेरै उ नकुदा है बाइक,
मेरो कन्ट्रोल छैन र।
कन्ट्रोल त छ कि त्यही पनि ठ्याक्कै जाँगैमै परेको त। अनि यो बाटो चाहिँ सुमोहरू एकदम आतङ्क मचाउँछ क्या।
आफ्नो अघि भर्खर
यति मैले त्यो टुटनीले गाली गरेँ म भनेर,
चेपेर आयो, मैले तँ भने छोडिदिएको त हराउने चन्न अन्त बजाएर के मासाले कुत्ता भने त।
यो बाटोमा त म के आतङ्ककारी, तिनीहरू आतङ्ककारी धेरै ठुलो हुन्छ। त्यही भएर एकदम होसियार साथ हिँड्नु होला। हेटौँडा आउँदाखेरि राम्रोसँग आउनु होला आफ्नो साइड चेपेर, नत्र भने सुमोले फेरि पारिदिन्छ गाइस।
यता त ठिकै हो, अहिले उता उता यो ओह्रालो र उकालो भीमफोर्तीको छैन नि, उकालो र ओह्रालो चाहिँ अलिक डेन्जरै हुन्छ। अनि अहिले अघि हाम्रो साथी अलिक पछाडि थियो हामीभन्दा, केटी मात्रै देखेर होला दुई तिनवटा बाइक रेस खेल्न आएको थियो। सो त्यसरी चाहिँ नआउनु होला होइन।
अनि यो चाहिँ कहाँ कम छ र फेरि, यो अनुहार मात्रै केटीको हो क्या, बनावट मात्रै केटीको, अरू सबै केटै हो। यति भन्दा गाइस फेरि हामी राइडमा भेट्छौँ मजाले। त अघि नै क्या होइन, त्यहाँबाट आउने बेला क्या ब्यागमा लुगाहरू नअटेर होइन झोला लेगाटमा झुन्डा थियो, मा साथीको त त्यो हिलोमा मलाई घिसेर क्या पुरै मा फोरै फोहोर भएर झोला पनि च्यातिएछ होइन। अनि लुगा झर्न लागिरहेको छ, मलाई त थाहै थिएन क्या। अनि मेरो लुगा झर्न लाग्यो लुगा झर्न लाग्यो भन्छ, माथिबाट हेर्छु झोला सधैँ देख्छु होइन। साथीभाइ मेरो लुगा झर्न लाग्यो भन्छ, ल अब म के लाउने यार, हिलो हिलो भयो भन्दै फेरि अनि अहिले ब्यागमा यताउता दुइटा ब्यागमा मिलाएर कोचकाच गरेर हालेर अनि फेरि हामी लागिसकेको छ गाई चाहिँ। अनि यो बाटो चाहिँ प्रायः अब इन्डियन गाडी र अनि सुमोहरू ज्यादा कुद्छ, किनभने अब इन्डिया नजिक, इन्डिया जान्छ नि त यहाँबाट, हेटौँडा वीरगन्ज अब चितवन जान्छ नि त। त्यही भएर इन्डियन गाडीहरू युपी बिहार अब कहाँ कहाँदेखि गाडी कुद्छ क्या, यस्तो सानो सानो प्राइभेटहरू। सो त्यही हो, हिँड्दाखेरि चाहिँ अलिकति विचार गरेर हिँड्नु होला। अब मलाई यार कस्तो त्यो भइदियो क्या, अब आधी बाटो पुग्नु भएको छैन, पानी पर्दियो क्या, दिमाग खराब बनाइदियो। पानी त नपर्दै नि हुन्थ्यो यार, बरु घाम लाग्दोस् होइन कि मौसम यतिकै भइदोस्, पानी चाहिँ नपरोस्। अझ माथि देउरालीतिर फेरि यस्तो डेन्जर हुस्सु लाग्छ होला क्या, फेरि जाडो हुन्छ क्या। मैले चाहिँ फेरि यो फुल बाउले टी सर्ट भन्दा केही ल्याएन, ज्याकेट स्याकेटहरू केही ल्याएकै छैन क्या। यस्तो माथि उता देउराली पुग्नै परेन क्या, अब यहीँदेखि नै हुस्सु लागिरहेको छ यार, जाडो भयो क्या, ला चिसो भयो यार। त हेर्नु सक्नुहुन्छ पारीतिर आम्मा हुस्सु लागेर हो, यहाँ चाहिँ हल्का लागेको छैन होइन।
यो पारितिर चाहिँ डेन्जर हुसु लागिरहेको छ यार, हुमानेमा यस्तो छ क्या। अब झन् उता देउराली कस्तो होला त यार, आमा मेरो हालत के होला त त्यहाँनिर। यो बाटो चाहिँ जहिले यस्तै हुने भयो यार, यहाँ चाहिँ बल्ल ढलान गरेछ यार। साथीहरू हामी आइसकेको छ। अनि यो ठाउँलाई चाहिँ के भन्थ्यो क्या, के पुल भन्थ्यो बिर्सेँ होइन। यहाँ चाहिँ सब्जी इधर उधरहरू सबै क्या, अब बजार त देख्दैन होइन, त्यही पनि क्या गाउँठाउँ ऊ देख्दैन होइन। ल मा सब भत्काइदिएछ नि त यार, यो त यहीँ अगाडि थियो त यार, सब भत्काएर उता तलतिर साह्रै छ नि त। बा बाटो पनि त्यहाँ पुरै बिग्रिएको थियो, ढलान भइसक्यो। आमा हुन त ना पनि धेरै भइसक्यो नि त होइन, सो यतिको त हुनु परिहाल्यो नि। अनि हामी कुलेखानी पुग्नलाई चाहिँ अब धेरै छैन गाइज है, सबैलाई थाहा होला, यता आउने मान्छेलाई थाहा भइहाल्छ होइन। सो त्यही नै हो, अब कुलेखानी पनि बस्दै बस्दैन, अघि नै मैले भनिसकेँ। जो हामी दुईजना अनि अर्को एकजना आरबी भाइ छ होइन, यस्तो चिल छ कि होइन यिनीहरू चाहिँ त्यो शान्ति राइडर रोसु मोटो भ्लग अनि आरबी लेजेन्ड भ्लग होइन, यस्तो चिल छ कि होइन कुरै छोडिदियो क्या, भाइब सब मिल्छ क्या हाम्रो। अनि हाम्रो यहाँ चाहिँ कमी को भएन आज आरबी भाइ कमी भएको छ, किनकि उसको चाहिँ हिजो हामीले प्लान बनाएको अस्ति बेलुका चाहिँ उसको एक्सिडेन्ट भएछ होइन, घोडासोडा छाला साला प्लाटप्लुट गएर रहेछ। सो आरबी भाइ सरी है, यो पालि हामी फेरि दाजुभाइ हामी मैले छँदैछौँ नि यार, जाउँला नि अर्को राइडमा, पिर नगर नि यार मेरो भाइ, मिठे मेरो भाइ। सो त्यही हो गाइज, अब चाहिँ हामी लगभग लगभग कुलेखानी पनि ल्याम फर्केर आइपुग्नु लागिसकेको छ होइन। हिँड्दा हिँड्दा आँटेको राइड हान्दा हान्दै आँटेको ठ्याक्कै कुलेखानी पनि आइपुगिसकेको छ होइन। कुलेखानी आइपुग्यो भन्दा कुलेखानी ठ्याक्कै छिर्यो हामी बाटोपट्टि होइन। अनि यहाँबाट हेटौँडा जाम जम्मा बाँकी रहेको छ, कति बाँकी छ केटा केटी हो टक्क कमेन्ट गराउँदो ल। त्यहाँदेखिको बोटिङ सोटिङ हान्ने यताउता भयो भने चाहिँ यता साइडमा परेको छ होइन, उताबाट त्यहाँ बोर्डै राख्दैछ। अनि ताल चाहिँ यहाँबाट देखिन्छ है, फेरि उहाँ माथिसम्म चाहिँ अलिकति क्याप्चर नहुन सक्छ, सानो देखिन्छ नि त क्यामेरामा। गाइज यही हो ल ताल चाहिँ ल हेर्नु, उहाँ तल बसौँ न एकछिन साथी, उहाँ तल।
ल गाइज हामीले ठ्याक्कै कुलेखानी आइपुगिसकेको छ होइन। अनि ड्याम यहाँको पोखरी चाहिँ यस्तो हरियो छ कि माटो नि केही नभए नि होला हो छ कि छ कि छ कि छ कि मनमा त्यस्तो डरवाला ऊ क्या हो हेर्दै ल यस्तो हरियो छ। अनि बोटिङ सोटिङ हान्नु पर्ने चाहिँ यता माथि हो होइन, माथि होइन है,
यसकै माथि।
त्यहाँ बोटिङ सोटिङ यताउता के के छ कति माथि। अहिलेसम्म म चाहिँ गएको छैन, उता गएको होइन अस्ति गएर पुरा
रमाइलो छ, विदेशको फिल नेपालमै लिएको मैले।
विदेशको पनि नेपाल लिएको। अनि हाम्रो चाहिँ अघि नै भने तिनजना हो, एउटा 220 सिङ्गल अनि यिनीहरू दुईजना आएको छ होइन, साथी हो यिनीहरूलाई ततारमा चल्छ गाई चाहिँ साथी एकदम मिनी मिनी भएर।
ग्लोभ्स लगाएर आएको ठेला उठिसक्यो। साटौँ न ग्लोभ्स।
मेरो चाहिँ के छ र नि,
होइन साटौँ न।
इ तेरो यहाँ उठ्यो होला।
ए पालो पालो लाउन के भएको?
सो त्यही नै गाई हामी एकछिन यहाँ बस्छौँ अनि फेरि निक्लिन्छ होला गाई।
यी फेरि तँलाई दुखेपछि मैले।
भोलि मलाई थाहा थियो क्या यहाँ भिडियो बनाउनु पाउँदैन भनेर होइन, त्यही पनि बनाएको थिएँ आँटेको रोकेर आँटे के कार गरेर भिडियो डिलिट गर्न लगाइ छोड्यो क्या। अब मलाई त्यस्तो लागेको थिएन होइन, साथीलाई लाग्यो फेरि मलाई नि गर्छ कि भनेर डर लाग्यो नि त होइन। अब सैनिक इलाकामा पाउँदैन नि त, थाहा थियो मलाई पहिले नै। सो खासै यहाँ भएको त केही थिएन होइन, हुने त केही थिएन, त्यही पनि अब उनीहरूले बनाउनु दिँदैन क्या, कतिलाई थाहा नहुन सक्छ। कुलेखानी ड्याममा चाहिँ भिडियो सिडियो फोटोसोटो खिच्न दिँदैन गाइज है। त्यही नै हो, अलिअलि बनाएको फुटेज पनि अब डिलिट गरिदिइहालेँ। अब मेरो चाहिँ अब खै हेरौँ भन्यो, त्यही पनि यसो अब डर लागिहाल्यो फेरि होइन। अब कारवाहीमा पर्नुभन्दा त बरु जहाँ अब एउटा भिडियो फालिदिउँ न भनेर मैले भिडियो सिडियो फालिदिएँ गाइज। अब हामी फेरि निरन्तर लागिरहेछौँ, हामी कुलेखानी पनि कटिसकेको छ है, देखिसक्नुहुन्छ। अनि मोहिनी झर्ना यता इधर उधर जाने पनि यतैबाट हो क्या, यहाँबाट छुट्टिन्छ मोहिनी झर्नाको है। मोहिनी झर्ना जान्छ यहाँबाट गाइज है। हामी चाहिँ अब यता कुलेखानी कटेर उकालो लागिसकेको छ देउराली उकालोतिर होइन। अनि यो बाटो चाहिँ यस्तो टर्निङै टर्निङ छ नि, आमामामा, त्यस्तै सुनसान त्यस्तै राम्रो होइन, तर त्यति नै घातक पनि छ क्या। ल हेर यस्तो आउँछ माटो ज्यानमा र आतङ्ककारीहरू सुमोहरू, कतिखेर सुमो निक्लिन्छ थाहा हुँदैन क्या, वालबाट सर्भो निक्लिएको जस्तो हुन्छ गाडीहरू सुमोहरू। अनि यस्तो हुन्छ। त्यही गाई अल्ताइ जोडिरहनु है, जोडिरहनु होला, भिडियो मजाले हेर्नु होला गाइज है, के कस्तो हुन्छ। उतातिर त पानी परेको छ क्या, उताबाट आउने बाइकहरू सबले ऱ्याङ्कोट ओढेर आइरहेको छ यार। ल देउराली होइन, I love देउरालीहरू, I love देउरालीका पिपुलहरू। त देउरालीको यहाँ त्यस्तो देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ सबै हुसु हो क्या माम्बुल यार, हेर्नु ल, केही देख्दैन देख्दैन नि, मा एउटा टी सर्ट लगाएको यस्तो चिसो हुन्छ बल, तलको भ्यू यस्तो दामी बल देखिरहेको छ यार माटो। हामी पुरै चाहिँ हुसुमाथि छौँ क्या, बादलमाथि टक्कै दुईजना मात्रै क्या। अब रोड पनि पुरै खाली छ प्रायः जसो है, अगाडि पनि खाली छ पछाडि पनि खाली छ क्या, देख्न सक्नुहुन्छ साथीहरू है। जाडो भएको नि हुस्सुले क्या दामी फिल भइरहेछ यार मलाई त। फुली जाडो महिना हिँडे जस्तो भइरहेछ क्या, पुस माघतिर हिँडे जस्तो भइरहेछ यता त। साथीले नै आँखा देखेन है के भाइजर लाग्छ कि अहिले माथि टर्निङ बिस्तारै ल्याए साथी, यहाँ त गाह्रो हुन्छ, टर्निङै टर्निङ छ। पानी पनि अलिअलि छिटो हानिरहेको थियो, फेरि रोकिएको छ। अब फेरि तलतिर भेट्ने होला। अब दाइले भन्नुभएको थियो हेटौँडा आउँदा 5 दिन भयो भाइ पानी परेको, त्यति गर्मी पनि छैन भन्थ्यो। अनि मैले वेदर चेक गर्दाखेरि हाम्रो काठमाडौँभन्दा पनि हेटौँडा चाहिँ 1 सेल्सियस डिग्री बढी रहेछ क्या। आमामा आतङ्क मचाउँदै आएको हेर त्यहाँ गाडीहरू है, हेर उताबाट फेरि आम्मा। अनि साथीले चाहिँ मलाई सम्झाइरहेको छ, गाली गरिरहेको छ होइन, धेरै नकुदा, रोड चिप्लो छ, पानी परेको छ होइन। अब यतिको साथी हुनुपर्छ क्या गाइज यार होइन, अब यतिको अलिकति केयर गरिदिने साथीहरू हुनुपर्छ क्या, नगरेर त फेरि त्यही त नि हाउमा दौडिन्छ यताउता होइन। अब कुदाउनु त अब के भएर साधन हो त, अब बटारे कुदिहाल्छ, कुनै भएन कन्ट्रोल हुनु पऱ्यो क्या मेन कुरो, म यतिमा कुदाउनु सक्छु भन्ने हुनु पऱ्यो होइन। सो त्यही हो, अझै पनि हुस्सु देखिन सक्नुहुन्छ गाइज है। हुस्सु त अब यो त लास्ट अन्तिमसम्मै होला यार, साथीले चाहिँ केही देखेन भन्थ्यो, साँच्ची हो कि हो।
A few moments later.
पानी पऱ्यो, अब यहाँ प्लास्टिक सास्टिक ओढ्नु पर्ने हुन्छ, अनि फेरि यहाँ रट्टिनु पर्ने हुन्छ होइन।
त्यत्रो मरेको हो कि चिप्लो छ बाटो
कहाँ यो पिच बाटो चिप्लो भएर के हुन्छ साथी? अनि
त हाम्रो दुइटा घोडा पुग्थेन है बेबी।
ए हाम्रो चाहिँ घोडा छैन त्यसै। सो त्यही हो, हामी चाहिँ एकछिन अब यहाँ विश्राम आराम गरेका छौँ, किनकि अब यहाँ प्लास्टिक सास्टिक ओढेर चाहिँ फेरि लाग्नुपर्ने हुन्छ गाइस। यही हो, फेरि हामी बाटोतिर भेट्ने मजाले।
फेरि यार पानी पऱ्यो भने ऱ्याङ्कोट स्याङ्कोट पुरै ऱ्याङ्कोट न प्लास्टिक सब ओढ्यो होइन, पानी रोकिदिरहेको क्या। अब ल भयो त, अब पानीले प्र्याङ्क हानिदियो माकुरे। भीमफेदी पनि धेरै छैन, अब भीमफेदी पनि आइहाल्यो भने कति नै टाढा छ र होइन, जम्मा अब एकै किलोमिटर त बाँकी छ। अब यहाँ ओह्रालो सकेपछि त्यहाँबाट सिधा हो, त्यसो चाहिँ फिलिली छ फेरि त्यहाँको बाटो पनि। आमामा यो साथीले चाहिँ कति कुदाउँछ भन्ने कुरो हो क्या त्यो बाटोमा। ल आमाले उतापट्टि त बाटै रहेनछ नि त, त्यहाँ पुल पो बनाइरहेको छ, यताबाट खोलिदिएको छ नि त बाटो। अहिले त थाहै थिएन भने त कसै थाहा हुन्थ्यो होइन, अब नआएकै कति भइसक्यो। अनि यता खोलाको बगर साइडबाट आएर चाहिँ पारिपट्टि रहेछ नि त, एकैचोटि पारिपट्टि निक्लिने रहेछ नि त। तर उताबाट गएर चाहिँ बाटो पनि राम्रो थियो होइन, एकैछिनमा पुगिन्थ्यो। अब यहाँनिर अफरोड सफरोड हालिदिइहाल्छ बगरको बाटो, अब उयो त हो नि अफरोड सफरोड भइहाल्छ होइन। जसरी पनि बाटो पुलबाट बाटो खोलिदिएर यो बाटो आइपुग्थ्यो क्या। अनि सर्लक्क हामी यहाँ सिधै राम्रो बाटो आइपुग्यो, त्यो पारीको बाटो होइन, त्यहाँ चाहिँ पुल बनाइरहेको रहेछ, त्यहाँ अन्डर वर्किङ प्रोसेस र ब्रिज भनेर हानिहाल्छ होइन, अनि त्यही भएर यताबाट बाटो खोलिदिइहाल्छ। ठिक छ साथीहरू, अब हामी सर्लक्कै यो ठाउँ कहाँ भन्दाखेरि हामी भीमफेदी बजार पनि आइपुगिसक्यो त गाइज है। लगभग 1.5 घन्टा 1.5-2 घन्टापछि बजार पनि आइपुगिसकेको छौँ। यही हो भीमफेदी बजार चाहिँ, यो ठुलै छ बजार, यहाँदेखिबाट लामो छ बजार है। अनि यहाँ त फेरि यस्तो अब यस्तो डेभलप छ क्या, हेरौँ न यत्रो ठाउँ होइन साथीहरू, यत्रो यत्रो ठाउँ अब यस्तो डेभलप छ, बाटो अब त्यत्तिकै बवाल छ होइन। अब यहाँ के ऊ छ र भने के नपुग्छ र, वडा कार्यालय स्कुल सुस्कुल सब क्या डेभलप छ क्या। अब हेर न मान्छेले यत्तिको त मलाई पाहाडतिर भइदिनु नि होइन, कति आनन्द हुन्थ्यो होला क्या यस्तो डेभलप भइदिएको भए। आम्बुली यो बाटो कस्तो बवाल देखायो कि, अब आँखाले हेर्दा त्यस्तो देखिरहेको छ होइन, अब क्यामेरामा कस्तो देखाएको छ नि यार, आम्मा यस्तो बवाल के ल बाटो हेर, बत्या माटो रट्यो मा बत्यो त्यो। यहाँ चाहिँ फेरि सानो मिस्टेकले जान्छ क्या। अब हेर नि आमा गाडीको उसबाट टायरबाट कस्तो बाफ फाल्यो कि मलाई पानी फाल्यो हो, यस्तो बवाल फालिरहेको छ यार, कस्तो रटेको त हो त्यो त, छोड्दैन अब यसले, ज्यानमारा हो, आतङ्ककारी हो। अब हामी चाहिँ नि पाङ्ग्रेटार भन्ने ठाउँमा आइपुगिसक्यो त गाइज हामी है। बाटो पनि यस्तो टर्निङ पनि यति ठुलो ठुलो क्या, अब यस्तो भइदियो पो आनन्द है। आहा ल दामी ब्रिज रहेछ नि त, हेर त्यहाँनिर पुरै खडेरी लगाएर पानी सानी केही छैन यार। के भन्नु र के भन्नु, काठमाडौँमा नि बेलुका हुँदा पानी परे परै छ, यहाँ दिउँसैदेखि रहेछ। ठिकै छ, दामी ब्रिज स्रिज हालेको छ, बाटो पनि दामी रहेछ। ल ढलानै ढलान, आँखा आनन्द चिलमा।
अर्को फेरि त्यहाँ भिडियो बनाएर हिँडाइ हिँडाइ चाहिँ फेरि बाइक, उसले बाइक नलिआएको है, पुरा तनाव भएको छ क्या। अब कति बाइक चलाउनु कति रहर लागिरह होला त्यसलाई। अब क्यामेरामा बोलिरहने बानीले, माक्करी चलाइरहने बानीले नलिकन आइदिएको, कति गाह्रो, कति मिस गरेर होला क्या त्यो बाइकलाई अहिले यस्तो बाटोमा। यो अफरोड त उफार्नै पर्ने हुन्छ गाइस, टुटन्डो के को लागि होइन। बिहान भर्खरैमा बेरिङ सेरिङ इधर उधर सब ड्याङडुङ चेन्ज गरेर आएको छ। फेरि अस्ति उता गएको थिएँ क्या यो मुला घुम्नलाई, के अरे नालाकोटी गएको थियो, अफरोडतिर अलि हाल्दा थियो, अनि बेरिङै गएछ क्या फेरि बिहान। अनि यस्तो आवाज आउँछमा हिजोदेखिबाट राखेको ठाउँमा राख्दा राख्दै बिग्रिरहेछ बाइक भने वर्कसप लगेर देखाएकोमा बेरिङै काचाकुचुक केही छैन क्या, चाकचिक भएर यार बेरिङ यार। साथीहरू हामी चाहिँ चिउरी बगैँचा, नेपुवा बजार अनि पाल्दुङ गाउँ कि बजार चाहिँ हामी कटेर यहाँ ठ्याक्कै भैँसी आइपुगिसकेको छ होइन। भैँसे पुल देख्न सक्नुहुन्छ। अनि यहाँ चेकपोस्ट छ। अनि यहाँनिर फेरि पुल चाहिँ अलिकति सानो छ क्या, किनकि यहाँ ठुल्ठुलो गाडीहरू दुइटा अट्दैन। ए आम्मामा के हो यसको त बनावटै डेन्जर छ त, डरै लाग्दो छ त। यस्तो छ, अब हामी गइदिनु पर्ने हुन्छ गाइस। अब बाइक त छिरिहाल्छ होइन, दुइटा गाडी चाहिँ अब आरपार हुँदैन, यो सिङ्गल वेको लागि मात्रै पुल बनाएको रहेछ। सो त्यो अनि यहाँबाट चाहिँ अझै हामीलाई लाग्छ होला लगभग 20 मिनट जति यार, अनि अझ बढी लाग्छ होला 20 मिनटमा। अनि यता त पानी परेको छैन कि ल, रोडै सुक्खा छ यार मात्र यार। ल हेटौँडाको सान आयो टेम्पू, यसलाई के भन्छ, अटो, सरी अटो भन्छ क्या हाम्रोतिर चाहिँ टेम्पू भन्थ्यो पहिला काठमाडौँतिर, अहिले यहाँ चाहिँ अटो भन्छ। हेटौँडाको सान हो नि त अटो। अनि यो मयुर के के होइन, यहाँको लोकल गाडी जस्तै हो क्या। हाम्रो उतातिर बसहरू लोकल बस अनि के के हुन्छ भने यहाँको चाहिँ त्यस्तो हो क्या। त्यही हो, अब बाटो त फिलिली हो गाइस है, यहाँबाट अब सबैलाई थाहा छँदैछ होला। बाटोको त के कुरा गर्नु त आम्मामा, तिनीहरू उता अगाडि पुगिसकेको छ। अनि हामी पनि, म पनि लागेको छु गाइस बिस्तारै, पानीले अलिअलि हल्का माथितिर चाहिँ डिस्टर्ब गऱ्यो, अहिले त पानी सानी पनि परेको छ नि यार, बेकार रेनकोट मात्रै ला जस्तो भइरहेको मलाई त यार। ल नयाँ कुरा अगाडि त मर्मत कार्य भइरहेको देखाएर त गाडी साडी रोकेको छ यार, पुरै जाम छ। म त एकछिन कस्तो पऱ्यो क्या, अब यहाँ मुखमा आइसक्यो होइन, रोकिदियो भने त बिजोग हुन्छ त यार, बिल्ला हुन्छ त माकुरी, न फर्किनु न आउनु जानु यार। अब बाइकहरू चाहिँ आएको देखिरहेको छ फाटाफुट्टा होइन, नभए गाडी चाहिँ पुरै झपक्कै रोकिदिएको छ क्या। कहाँनिर हो अब के बनाइरहेको छ के छ थाहा छैन होइन। यो ए यहाँ वाइलिङ हानिरहेको छ नि त, पुल मर्मत कार्यक्रम चलिरहेको छ नि त, सो त्यही भएर रोकिएको छ। नत्र आमै यहाँनिर एउटा ऊ छ क्या बाटो होइन, हेटौँडा नपुग्दा अहिले यतापट्टि त्यहाँनिरमा कुरै पानी पऱ्यो भने खोलै आउँछ क्या रोडमा। अनि त्यो भइसकेपछि त कहाँबाट जाने, पुरै रोकिन्छ क्या। अब जेसिबी ल्याएर पुरै यताउता सब फ्यालिदिनुपर्छ क्या। ल हेर्नु यहाँ आमामा जाम भन्ने कि के भन्ने हो, ल यत्रो लाइन भइसकेको छ क्या यहाँनिर। अनि त्यही उतापट्टि नै यस्तै लाइन देखेर म तर्सेको क्या, अब त्यो फेरि ल त्यहाँनिर फेरि गएछ फिक्स हो 100 भने सोचिरहेको थिएँ, तर होइन रहेछ गाइस, हड्डी हाँस्यो मेरो। जुन मैले अघि नै त्यो पानी आउँछ भनेको थिएँ नि रोडमै, यो ठाउँ हो क्या। पानी पऱ्यो भने यहाँ माथिबाट पानी आउँछ क्या, अनि यो रोड पुरै उ जान्छ, अनि जेसिबी ल्याएर फेरि खोताल्दै ढुङ्गा सुङ्गा माटो पन्छाउँदै, यो त खोलै हो नि त, एकदम गाह्रो छ। अनि यहाँको लागि चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने हो कि, बर्खामा त ला गाह्रो छ यार। किनकि म बसेको छु क्या 4-5 घन्टा यहाँनिर, आम्मामा गाडी साडी जानु नदिएर, अब खोला बगिरहेको छ रोडमा होइन, जेसिबीले फ्याले फ्यालै छ। अनि त्यसपछि यो के अरे लोकल गाडीहरूलाई पठा पठाइ छ यार, बाइक जानु सकेन, बाइक त बगाउने त्यहाँबाट। सो त्यही हो, हाम्रो हेटौँडाको मेयरले चाहिँ अलिकति सुनिदिनु पऱ्यो होइन, त्यो बाटोको लागि केही गरिदिनु पऱ्यो। अब हजुरहरू यतै बस्ने मान्छे हजुरहरूलाई पक्कै पनि थाहा होला, हामीले भनिरहनु नपर्ला। त्यो केही न केही व्यवस्था गरिदिनु पऱ्यो भन्ने कुरो मात्रै हो है। अब बाहिर बाहिर हिँड्ने मान्छेहरूलाई गाह्रो हुन्छ, अब त्यसपछि यतै बस्ने मान्छेहरूलाई नि स्थानीयलाई नि गाह्रो हुन्छ। ल म्याम भोलि हामी हेटौँडा आइसकेको छैन, यो चाहिँ जेनजी आन्दोलनमा जलाएको, अहिलेसम्म केही गरेर रहन्छ क्या, यसलाई भत्काउने सत्काउने केही उनै गरेर रहन्छ क्या, यो भातभटेनी हो नि त यहाँ हेटौँडाको। केही न केही व्यवस्था त गर्नु पऱ्यो नि त यार, कि भत्काउनु पऱ्यो कि त्यसलाई चाहिँ रिकभर गर्नु पऱ्यो होइन, हुनु पऱ्यो नि त, केही न केही गर्नु पऱ्यो। अब जलाउनु चिज जलाइसक्यो, घाटा लाग्ने चिज लागिसक्यो होइन। सो त्यही नै गाइस, हामी चाहिँ फाइनली हेटौँडा आइपुगिसकेको छ होइन। अब यहाँबाट अब यसो टर्निङ लगाएपछि त्यो हेटौँडा भइहाल्यो नि होइन।
नयाँ नयाँ ठाउँमा घुम्न हिँड्दाखेरि यस्तो मजा, फेरि भाइब नै छुट्टै हुने क्या नयाँ नयाँ ठाउँतिर। अब यहाँतिर चाहिँ अब सिग्नल केही हेर्दैन यिनीहरूले है साथी, सिग्नल राम्रोसँग हान्दैन है यिनीहरूले, यहाँ सिग्नलहरू राम्रोसँग हान्दैन, हेरेर हिँड्नुपर्छ है। हिँडिन् कता हो, फोन गर दाइलाई। अब दाइलाई फोन गरेर सोधेर चाहिँ अब जानुपर्ने हुन्छ हामी होइन। अब यो तराई क्षेत्रमा चाहिँ त्यही हो क्या, अब सिग्नलहरू हतपत बाल्दैन, चापाचाप हुन्छ होइन। अनि रोड ठुलो। यहाँ चाहिँ चोकमा कस्तो दामी रहेछ क्या ल, नेपालको झन्डा होइन, सरर फिजिरहेको है चोकमै। कि बुद्ध चोक भन्छ कि पिरिप चोक भन्छ यसलाई, जस भन्न चाहिँ भन्छ एउटा चोक चाहिँ भन्छ होइन, मलाई खासै थाहा छैन। अनि यहाँ नारायणघाट चाहिँ 73 किलोमिटर रहेछ गाइज। हामी चितवन लाग्नेपट्टि लागिसकेको छ, दाइलाई फोन गरेको यता आउनु भनिसकेपछि सो हामीहरू लागिसकेको छ। ब्याग स्याग दिएको गरेर मान्छेहरू सबले ट्वाँबाट हेरिरहेको छ क्या हामीलाई दुईजनालाई होइन, क्यामेरा स्यामेरा भिरा बाइकमा दौड्या रट्या त्यहाँनिर। सो त्यही हो, अब एकचोटि दाइलाई भेटेर चाहिँ भिडियो सिडियो बनाउँछ, भिडियोमा आउनेछ है त गाइज हामी। अब
ल साथीहरू हामी चाहिँ हेटौँडा आइपुगिसकेको छ होइन। हेर न यता हेर्दा के भयो तेरो, थाक्यो अरे पुरै कचाकुचु भएर यो रातो घरमा। सो त्यही नै अब दाइ आउँदै हुनुहुन्छ, हामी देखि यहाँ बसेर कामहरू प्रोसेसहरू अगाडि बढाउँदै गर्दैछौँ है त गाइज। दाइ आएपछि अनि फेरि भेटौँला।
उता दाइ इन the house ल गाइज। आमा
यिनीहरूको काम के भयो?
दाइ भर्खर त आइपुग्यो।
मेरो दाइ ऊ भित्र गएको, ऊ निक्ल्यो पनि।
खै त्यो बहिनी?
साथीहरू हामी चाहिँ होइन त्यहाँबाट कामबाट निक्लेर आज आधी काम भयो होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै होटलतिर जाँदैछु होइन, किनकि अब काठमाडौँबाट आएको रट्टेर आएको थियो नि त, अनि तर हल्का जस थकै लागेको जस्तो नि भइरहेछ। अनि दाइले अनि उता होटल लान्छु भनेर हामी चाहिँ अहिले होटलतर्फ लाग्दैछ गाइज है।
A few moments later.
ल साथीहरू फाइनली हामी चाहिँ रुममा आइसकेको छौँ होइन। काठमाडौँबाट हेटौँडासम्म लास्ट थकित भएछ, लुगा सुगा फेरेँ, फ्रेस भएँ, बसेँ होइन, एकछिन बसिरहेको थिएँ। सो त्यही नै हो, अब के कस्तो लाग्यो त्यो अब हजुरहरूको हातमा। अब यति भन्दै हामी यो भिडियोबाट छुट्नेछौँ होइन गाइज। अब हामी यहाँ लगभग लगभग अब 5-6 दिनै बसै हुन्छ, अनि त्यसपछि फेरि यता हेटौँडा घुमिन्छ, अनि त्यसपछि फेरि ब्याक टु काठमाडौँ भइन्छ। सो त्यही नै हो, यति भन्दै हामी यो भिडियोबाट भेट्नेछौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्। कहिलेकाहीँ टाइम मिल्यो भने यो मान्छेको पनि भिडियो हेर्दै गर्नु होला। कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। यति भन्दै म छुट्टिन्छु गाइज। हस् नमस्ते, बाई बाई।